हो कि होइन त हजुर? ल दाइ दिदीहरू सबैजना नाच्न आउनु होला। साउन्ड चाहिँ तलमाथि भइरहेछ, प्लिज यो अलिक कम गरेर बनाइदिनु होला।
हेरी हेरी परेछु म त भेट भाछ इन्डियाको लाउरेसँग मन मार्यो, हो कि होइन त? माया गरेकै तिमी हो, यदि तिम्रो नभए कसैको नि होइन। परेछु म त भेट भाछ इन्डियाको लाउरेसँग मन मार्यो छैन। मैले माया गरेकै तिमी हो, यदि तिम्रो नभए कसैको नि होइन। मैले माया गरेकै तिमी हो, यदि तिम्रो नभए कसैको नि होइन। आहा।
रात लै जान्छ दिन लै हुन्छ, मलाई एक्लै गाउँमा जाउँ हुन्छ, मन मार्यो छैन। मैले माया मलाई एक्लै गाउँमा जाउँ हुन्छ, मन मार्यो छैन।
थाहा छैन। कलाकारहरूको नाम उच्चारण उहाँहरूबाट नै मैले गराउने छु। कृपया हाम्रो कार्यक्रमलाई सम्मान गरेर आइदिनु हुने हाम्रा कलाकारहरू अग्र रोबाट बसिदिनु होला। बहिनीहरू, मैले उहाँहरूको नाम मलाई थाहा भएन र उहाँ भाइहरू पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र उहाँहरूलाई सम्मान गर्नको लागि हाम्रो आफ्नो नाम भन्नुहुनेछ। त्यसपछि उहाँले हाम्रो विशिष्ट व्यक्तित्व, आजका प्रमुख अतिथि, हाम्रो पल्टनका सम्माननीय व्यक्तित्व मेजर डिबी आले साहब र यस संस्थाका अध्यक्ष विष्णु प्रसाद कर्माचार्यज्यूले खदा लगाइदिनु हुनेछ र म उहाँहरूलाई क्रमबद्ध तरिकाले उहाँहरूको बहिनीबाट सुरु गरेँ।
नमस्कार, मेरो नाम रिमा तामाङ, मेरो घर लमजुङ, दोर्दी गाउँपालिका 8। पेसाले म गायिका, लमजुङ समाजको सदस्य। धन्यवाद।
Thank you. अब म अर्को हस्तान्तरण गर्दैछु अर्को बहिनीलाई, उहाँले पनि आफ्नो परिचय दिनुहुनेछ।
कलाकार समाजको कार्य समितिको सदस्य।
त्यसपछि क्रमबद्ध रूपमा हाम्रो तेस्रो नम्बरमा पर्नुभएको छ हाम्रो लागि आउनुभएको बहिनी, उहाँले आफ्नो परिचयसहित आफ्नो नाम भन्नुहुन्छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम आकृति गुरुङ, मेरो चाहिँ घर लमजुङ।
त्यसपछि हामीले उहाँलाई सम्मान गर्नेछौँ।
Thank you दाइ। यो सम्पूर्ण 43 गोर्खा राइफल्स परिवारलाई, फ्यामिलीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरो नाम उमेश गुरुङ, लमजुङ कलाकार समाजको अध्यक्ष म छु। अनि झन्डै 2 दशकभन्दा लामो समयबाट म चलचित्र, गीत सङ्गीत निर्देशन पेसामा छु। मेरो कम्पनी क्वालिटी फिल्म्स नेपाल हो। विभिन्न गीत सङ्गीतहरू उत्पादन वितरण गरिरहेको छु। अब छिट्टै मेरो कथा निर्देशनमा प्युरी नामक चलचित्र बजारमा आउँदैछ। यो चाहिँ गुरुङ कथामा आधारित छ। प्युरी छिट्टै आउँदैछ, तर एकदमै रेडी अवस्थामा छ। तर अहिले यो देशको स्थितिले, परिस्थितिले गर्दाखेरि हामीले प्रदर्शन।
Thank you. उहाँ भाइले आफ्नो परिचयको साथै उहाँको चाहिँ कार्य क्षमता, उहाँको कार्यदक्षताको पनि कुरा गर्नुभयो। उहाँको चाहिँ
Thank you. म चाहिँ संस्थाको महासचिव, मेरो नाम रमेश खरे भनिसकेँ मैले। समय छैन, हामी रह्यो भने एउटा गीत गाउँछौँ। यति नै मेरो गीत, मेरो भावना।
अब हाम्रो कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम सिद्धिसकेको छ र छोटो छोटो, उहाँलाई चाहिँ समय छैन। हाम्रो किरण बाबुलाई छोटो 3 मिनेटको समय राखेर यी हाम्रा आगन्तुक हाम्रो पल्टनको लागि माया गरेर रमाइलो गरिदिन आउनुभएका कलाकारहरूलाई सम्बोधन तथा आफ्नो केही हाम्रो पल्टनको लागि, हाम्रो छोरा बाबु नानीहरूको लागि या उहाँबाट केही कुरा अनुभवहरू, उहाँ धेरै विशिष्ट विज्ञ व्यक्ति हुनुहुन्छ र उहाँले यसपछिबाट हामी खाना खाने हुन।
लमजुङ कलाकार सङ्घबाट उपस्थित हुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई स्वागत गर्नको लागि हामीहरूले एउटा सानो स्वागत गीत पनि तयार गरेका छौँ र उहाँहरूलाई फुल माला खादाको साथसाथै हामीहरूले एउटा छोटो गीतबाट पनि स्वागत गर्नेछौँ र आशा छ हजुरहरूले स्वीकार्नुहुन्छ। यो हाम्रो विशेष दिनमा आउनुहुने अतिथिहरूलाई स्वागत छ है, हाम्रो स्वागत छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनेहरूलाई स्वागत छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनेहरूलाई स्वागत छ। स्वागतम्, स्वागतम्, सुस्वागतम् हाम्रो स्वागतम, स्वागतम, सुस्वागतम हाम्रो। गङ्गोरादेखि काठमाडौँसम्म सबैमा हामी नामी छौँ। युद्धको भूमि, सामाजिक कार्य सबैमा हामी नामी छौँ। यो हाम्रो विशेष दिनमा उपस्थित हुने अतिथिहरूलाई स्वागत छ है, हाम्रो स्वागत छ। हाम्रो निमन्त्रण स्वीकार गरेर आउनेहरूलाई स्वागत छ। हो, हाम्रो निमन्त्रण स्वीकार गरेर आउनेहरूलाई स्वागत छ। सुस्वागतम, स्वागतम, सुस्वागतम हाम्रो। प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो कुरा, मैले अहिले कलेजहरूमा पढाउँछु पनि, यदि हाम्रो बाबु नानीहरू उच्च शिक्षा हासिल गर्न चाहनुहुन्छ भने त्यो ठाउँमा पनि तपाईँहरू सँगसँगै म पनि उभिएको आभास गर्नुहोला र त्यो समयमा पनि तपाईँहरूसँगै म पनि उपस्थित हुने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नम्बर 3, र तेस्रो कुरा भनेको हामीहरूले टिचर्स ट्रेनिङ दिन्छौँ। यदि हाम्रो परिवारबाट कुनै पनि व्यक्ति +2 गरेर बस्नु भएको छ, खाली हुनुहुन्छ भने मसँग सम्पर्क गराउनुहोस्, उहाँहरूलाई जागिर।
माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली। लाउरे दाइको साथी हो राइफल, साथी हो राइफल, माया हो जति बेला गाउँघरकै झलझल, डाँडैको देवी देउराली। लाउरे दाइ छुट्टीमाको हाँस बोला, मौकाले भेट भएको, हाँस बोला, मौकाले भेट भएको। Thank you. फेरि पनि लाउरे परिवार। ल, आउनुहोस्। हाम्रो निमा बहिनी, निमा बहिनीको ल, हामी एउटा ट्र्याक गाउँछौँ है। तिलुङ दाइ संजोगले भएको छ, अत्यन्तै देउता देखे जस्तो भएको छ उहाँले विशेष गरी है। साननीले झुकायो मलाई तातो पानी पिउ पानी भनेर। यो लाउरे गीतको विशेष गरी यो गीत बनाएको छ है। Thank you. हाम्रो निमा बहिनी जो संस्थाको अत्यन्तै सक्रिय संस्था सदस्य हुनुहुन्छ। आउनु प्लिज। ट्र्याक छ? ल, आज सानोमा हामी गाउँ हुँदाखेरि लाउरे दाइहरू आउनुहुन्थ्यो, क्यासेट बोकेर आउनुहुन्थ्यो, भरियो बोकेर आउनुहुन्थ्यो। हाम्रो लाउरे दाइहरू अत्यन्तै मनकारी हुनुहुन्छ, गाउँले समाजले सेवा गर्नुहुन्छ। लाउरेनी भाउजूहरू मक्ख पर्नुहुन्छ दसैँमा आउँदाखेरि, ओहो, आज मेरो घरमा लाउरे आउनु भएको छ, श्रीमान आउनु भएको छ भन्नुहुन्थ्यो, मक्ख पर्नुहुन्थ्यो, सबैले मिठाई बाँड्नुहुन्थ्यो। हाम्रो गाउँमा कति रमाइलो थियो पहिला। लाउरे आउँदाखेरि दसैँ कति रमाइलो हुन्थ्यो पहिला। लाउरेहरू क्यासेट बोकेर आउनुहुन्थ्यो, गीत बजाउँदा आउनुहुन्थ्यो, के अरे भरियो बोकेर आउनुहुन्थ्यो। ती दिनहरू कति रमाइलो थियो। आजभोलि अलिकति यो सडकले गर्दाखेरि, गाडीले गर्दाखेरि लाउरेहरूको गाडीमा आउनु जाने बढी चलन छ। त्यसैले पनि रौनक त बढी नै छ, तर पनि विशेष गरी लाउरेको महत्त्व चाहिँ दसैँमा हुने गर्थ्यो। दसैँमा अत्यन्तै महत्त्व हुने गर्थ्यो। त्यसैले पनि हाम्रो सबै नेपाली लाउरे दाजु